तपाईहरुको जुन कुरा भनिरहनु भएको छ, म पनि यसैमा लागिरहेको छु। यसैमा किन लागेको छु भने प्रदेश हामीहरूको चलेकै छैन। यो मधेस प्रदेशको मात्रै कुरा होइन, सातैवटा प्रदेशको म कुरा गर्दैछु। कोशी प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्म सातवटा जुन प्रदेश छ त्यो सधैँ केन्द्रले हस्तक्षेप गरेर अप्ठ्यारो परिस्थितिमा पारेको छ। दोस्रो कुरा नचल्नेमा अर्को पनि छ, फेरि केन्द्रले कर्मचारीहरूको, निजामती कर्मचारीहरूको ऐन बनाएर दिएको छैन, शिक्षाको ऐन बनाएर दिएको छैन, पुलिसको ऐन बनाएर दिएको छैन। किन दिएको छैन भन्दाखेरि माथि बस्ने जुन नेताहरू छन् केन्द्रीय, म पनि केन्द्रीय नेतृत्व लिन्छु, म पनि जिम्मेवारी लिन्छु, उहाँहरू सङ्घीयताको मर्म बुझिरहनु भएको छैन। त्यसकारण पुलिसको ऐन आइरहेको छैन, त्यसकारण निजामती कर्मचारीको ऐन आएको छैन, शिक्षाको ऐन आइरहेको छैन। त्यो कुरालाई त्यसको रिफ्लेक्सन कहाँ हुन्छ भने उहाँहरूमा पर्छ। माने यहाँ मधेसका, अहिले मधेसमा छु म, मधेसका साथीहरूमा पर्छ, नेचुरल पर्ने भयो। तर उहाँहरूको कमी कमजोरी भन्दा पनि हामीहरूको कमी कमजोरीले यो अप्ठ्यारो भएको, माथिको साथीहरूको कमी कमजोरीले यो अप्ठ्यारो भएको। यो हाम्रो पार्टीमा मात्रै होइन, सबै दलमा छ यो।
अनि यसको समाधान के हुन्छ त?
समाधान त तपाईँको छिटोभन्दा छिटो माथिबाट केन्द्रबाटै तपाईँको त्यो निजामती कर्मचारी ऐन ल्याउनु पर्यो, तपाईँको प्रहरी प्रशासन ऐन ल्याउनु पर्यो। यो दुईटा ऐन त एकदम माने इमिडिएट भइसक्यो। शिक्षाको ऐन चाहियो, यो तिनवटा ऐन त एकदमै अर्जेन्सी भइसक्यो, नत्र चल्दैन प्रदेश। सिडिओलाई तपाईँको प्रदेशको गृहमन्त्रीले चलाउन सक्दैन भने अनि कस्तो प्रदेशको गृहमन्त्री हुन्छ, आन्तरिक मामला मन्त्री भन्नुहोस् त, के भन्नै नसक्ने, किनभने केन्द्रले डिक्टेट गरेर के हुन्छ, जे छ नियम कानुन त बनाएर दिनु पर्यो नि, त्यो त हामीले दिने हो नि त। उहाँहरूलाई दोष दिने भन्दा हामीहरूले दोष लिनुपर्छ यसमा।